प्रणाम हजुरहरूलाई। मेरो नाम उद्धव शर्मा, रिनक सुदुङलखा कोप्चे निवासी। आज म तपाईहरूलाई कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको खण्डकाव्य ऋतुविचारको ग्रीष्म ऋतुको सार अथवा सारांश पढाउन लागिरहेछु। ऋतुविचार खण्डकाव्य प्रत्येक ऋतुका विशेषताहरू समेटिएर तयार पारेको एक उत्कृष्ट काव्य हो। यसमा प्रत्येक ऋतुका वर्णन 101वटा अनुष्टुप छन्दका श्लोक मार्फत कवि शिरोमणि लेखनाथ पौडेलज्यूले तयार पार्नु भएको छ। 101 सङ्ख्या परिपूर्णताको द्योतक पनि हो। यसकारण यो भन्न सकिन्छ कि कविले ऋतु वर्णनमा कुनै कुरा छुटाउनु भएको छैन। ऋतु छवटा हुन्छन् र प्रत्येक ऋतुका आफ्नै विशेषताहरू पनि हुन्छन्। ग्रीष्म ऋतु जेठ र असार महिनामा पर्दछ। कविले यस ग्रीष्म ऋतुलाई एकदमै राम्रो प्रकारले वर्णन गर्नुभएको छ। अब म तपाईहरूलाई ग्रीष्म विचार अथवा ग्रीष्म ऋतुको सारांश पढाउन लागिरहेछु र त्यसपछि केही प्रमुख पदहरूको व्याख्या पनि गर्नेछु। लेखनाथ पौडेलज्यूद्वारा लिखित ऋतुविचार खण्डकाव्यमा भएका छवटा ऋतुहरूमध्ये दोस्रो हो ग्रीष्म ऋतु। वसन्त ऋतु पश्चात आउने ऋतु सूर्यको प्रताप अग्निले गर्दा पृथ्वीमा रहने मानिस अथवा प्राणीहरूका निम्ति कष्टकर समय हो। ग्रीष्म विचार अथवा ग्रीष्म ऋतु अन्तर्गत कवि शिरोमणि लेखनाथ पौडेलज्यू लेख्नुहुन्छ, यतिखेर अविवेकी विजेता जस्तो बनी सूर्यले सारा पृथ्वीको रस खिच्न लागिरहेका हुन्छन्। ग्रीष्म ऋतुमा सूर्यले आफ्ना ताता सिंह रूपी रश्मिहरू पृथ्वीमा रोपिरहेका हुन्छन्। हावा, पानी, आकाश जताततै उष्णता अथवा घामको तातोपन मात्र भेटिन्छ। यो बेला मानिसलाई अनि पशु प्राणीहरूलाई रुखको छाया निकै प्यारो लाग्दछ। यस बखत पानी खोज्दै हिँडेको पशु प्राणीहरू टल्केको बालुवामा पानीको भ्रमले गर्दा यताउति भौतारिरहन्छन्। पहाडी या खोला नालाहरू त यतिखेर केवल नाम मात्रको हुन पुग्छ। यस्तो लाग्छ कि यी खोला नालाहरू घामको डरले गर्दा आफ्ना लहरी नृत्यहरू लुकाएर तल तलै घस्किरहेका हुन्छन्। यस ग्रीष्म विचार अथवा ग्रीष्म ऋतुमा न तुवालो हुन्छ, न मेघ हुन्छ, न हिउँ पर्छ, न त ठन्डाको लेस नै हुन्छ। केवल जताततै घाम मात्र घन्किरहेको हुन्छ। ग्रीष्म ऋतुमा घामले तातेका दिनहरू मसानघाट झैँ शून्य देखिन्छ। आफ्ना घरदेखि बाहिर कोही पनि निस्किन चाहँदैनन् अथवा निस्किन मान्दैनन्। सूर्यको तापले गर्दा पशु प्राणी साथै बाटुवाहरू पनि आकुल व्याकुल हुन्छन्। ग्रीष्म ऋतुमा मानिसहरू जहाँ पल्टियो त्यहीँ निन्द्राले झपक्क समाउन पुग्छ। जलाशयहरू सुक्दछन्। पशु पंक्षी र चातकहरू तिर्खाले व्याकुल बन्दछन्। मानिसका गहना नै पसिना पो हुन् कि भन्ने भान पर्छ, किनभने ग्रीष्म ऋतुमा पसिना बिनाको मानिस कोही पनि भेटिँदैनन्। यस ग्रीष्म ऋतुमा मृग र सिंहले सँगै पानी पिइरहेको एउटा अचम्मको दृश्य पनि देख्न पाइन्छ, किनकि दुःखमा प्राय प्राणीहरूको एकता देख्न पाइन्छ। झारपात, वन जङ्गल सबै सुकेका हुनाले वनहरूमा डढेलो पनि ग्रीष्म ऋतु अथवा ग्रीष्मकालमा नै लाग्ने गर्दछ। वसन्त ऋतुमा ती फुलेका फुलहरू ग्रीष्म ऋतुमा उहिलिरहेका देखिन्छन्। समग्रमा भन्नुपर्दा ग्रीष्म ऋतुमा चन्द्रमाको झैँ प्रशंसा सूर्यको हुँदैन। यी हुन् ग्रीष्म ऋतुको सार अथवा सारांश। अब म तपाईहरूलाई केही प्रमुख पदहरूको व्याख्या गर्नेछु। पहिलो पद रहेको छ, घामको नाम पारेर कालाले अति उत्कट, आफ्ना लय लीलाको देखायो चमचमावट। उपर्युक्त पद्यांश कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको खण्डकाव्य ऋतु विचारको दोस्रो ऋतु ग्रीष्म विचारबाट निकालिएको हो। उपर्युक्त पद्यांशमा कवि भन्नुहुन्छ, घामको नाम पारेर कालले मान्छे र पशु प्राणीहरूलाई जगजगाइरहेको हुन्छ अथवा डर देखाइरहेको हुन्छ। जस्तो प्रकारले एउटा नानीले आफ्नो बाबुको नाम गरेर आफ्ना साथीहरूलाई डग्दछ, त्यस्तै प्रकारले घामको नाम लिएर कालले सारा संसारलाई जगजगाउँदछ भनी कविले भन्नुभएको छ। ग्रीष्म ऋतुमा घामले अथवा सूर्यले आफूमा भएको सम्पूर्ण शक्ति अथवा सम्पूर्ण तेज संसारलाई देखाउँदछन् भनी कविले आफ्ना भाव यस श्लोकमा प्रकट गरेका छन्। अब दोस्रो पद रहेको छ, देखिन्छ उनमा तातो बलौटे अब केवल, बिरसी मूर्खको कुर चित्त झै धर्म सङ्कुल। उपर्युक्त पद्यांशमा कवि भन्नुहुन्छ, ग्रीष्म ऋतुमा सूर्य अथवा घामको तापले धरती नै सारा तातेको हुन्छ, नाङ्गो पाउ भुइँमा टेक्न सकिँदैन, त्यस्तो प्रकारले पृथ्वी तातेको हुन्छ। कवि भन्नुहुन्छ, मूर्ख मानिसको मनमा धर्मको नाम हुँदैन, त्यस्तै प्रकारले सूर्यले पनि निर्दयी भएर यस धरतीलाई तताइरहेको हुन्छ भनी कविले भन्नुभएको छ। अब तेस्रो पद रहेको छ, बतास चल्दै चल्दैन चलिहाल्यो भने पनि उष्णताले सकेसम्म बलेको हुन्छ दन्दनी। उपर्युक्त पद्यांशमा कवि भन्नुहुन्छ, ग्रीष्म ऋतुमा बतास चल्दै चल्दैन अर्थात् हावा चल्दै चल्दैन, चलिहाल्यो भने पनि घामको तापले तातेको हावा चल्दछ अथवा आगोको मुस्लो जस्तो तातो हावा चल्दछ भनी कवि भन्नुहुन्छ। अब ग्रीष्म ऋतुको अन्तिम पद रहेको छ, सुतिरहन्छन् दुनियाँ सूर्योदय हुँदा पनि, अविद्याले अठ्याएको वृद्ध भारत झैँ बनी। उपर्युक्त पद्यांशमा कवि भन्नुहुन्छ, यस ऋतुमा बिहानीको घाम उदाउँदा पनि मानिसहरू ओछ्यानमा सुतिरहेका हुन्छन्, किनकि यस ऋतुमा दिन लामो र रात छोटो भएका हुन्छन्। यस ऋतुमा दिनमा लागेका ताता घामले गर्दा रात पनि तातेका हुन्छन् र बिहान हुन लाग्दा मानिसहरूलाई निन्द्राले समाउँदछ। जस्तो प्रकारले नपढेको विद्यार्थी अथवा केही कामै नभएको मानिस बिहानभरि सुत्दछ, त्यस्तै प्रकारले यस ग्रीष्म ऋतुमा मानिसहरू सूर्योदय हुँदा पनि सुतिरहन्छन् भनी कविले भन्नुभएको छ। धन्यवाद।